दुःख परेर काम गर्न गएको, त्यस कारणले दुःखमा पनि काम गरेर रेमिटेन्स पठाउँछु भनेर गएको हुनाले धेरैको मानसिकता चाहिँ फर्किने छैन, हुँदैन। फेरि नेपाल गयो भने फर्केर आउनुपर्छ भन्ने मानसिकता पनि छ। एकापट्टि त्यो छ भने अर्कोपट्टि चाहिँ नि यो नेपाल सरकारले 19-20 लाख औपचारिक रूपले, त्योभन्दा बढी अनौपचारिक रूपले गर्दाखेरि 25-30 लाख नागरिकलाई नेपाल फर्काउनलाई चाहिँ नि उद्धारको काम गर्नु पर्यो भनेदेखि यो नेसनल स्तरमा नै यो प्लानिङ भएको हुनुपर्छ र यसको लागि पूर्वाधार निर्माण गर्नुको निमित्त परराष्ट्र मन्त्रालयले यस सम्बन्धी कामको थालनी यो मन्त्रालयको अगुवाईमा भएको छ।